आन्दोलनको दिशा हुँदैन, आन्दोलनको कुनै आँखा हुँदैन। यदि त्यो आन्दोलनमा हामी भावनात्मक रूपले जोडिएर हामी केवल बुद्धि हराएर हामीले आन्दोलनलाई अगाडि बढायौँ भने हामी अवश्य पनि एउटा ठुलो दुर्घटनामा पर्न जान्छौँ। गोर्खाल्यान्ड चाहने गोर्खाल्यान्ड प्रेमीहरूको मस्तिष्कमा गोर्खाल्यान्ड अब हुन सक्दैन। गोर्खाल्यान्डले हामीलाई पीडा मात्र दियो, अब हामी गोर्खाल्यान्डको विकल्पमा जानुपर्छ भन्ने मानसिकताहरू धेरै हाबी भएको देख्यौँ। हामी चुपचाप थिएनौँ, हामी भित्रभित्र आन्दोलित थियौँ, हामी भित्रभित्र मुरमुरिरहेका थियौँ। हामीले कविताद्वारा यसलाई एक्सप्रेसन गर्यौँ, हामीले कथाद्वारा यसलाई एक्सप्रेसन गर्यौँ, हामीले सङ्गीतद्वारा यसलाई एक्सप्रेसन गर्यौँ, हामीले सानो सानो झुन्डमा चर्चा गर्दै यसलाई एक्सप्रेसन गर्यौँ। तर गरि नै रह्यौँ, निरन्तरताका साथमा हामी अगाडि बढिरह्यौँ। सानो सानो झुन्ड भएर
जति मान्छे हेर्छ नि फोन नम्बर र नाम एड्रेस गर न।
हामीले यो गोर्खाल्याण्डको आवाजलाई मर्न दिएनौँ।
गर्दैछु।
धेरै सङ्घ संस्थाहरू लागि परे, अराजनैतिक संस्थाहरू लागि परे, गोर्खाल्यान्ड चाहने ती तमाम योद्धाहरू लागि परे। अनन्त आज यो पहाडमा फेरि एकपल्ट गोर्खाल्याण्डको आवाज गुन्जिएको छ। फेरि एकपल्ट अलग राज्य हुनुपर्छ भन्ने जुन विश्वास छ, त्यो विश्वास आम जनतामा पलाएको छ। यो सबैभन्दा ठुलो कुरो हामी ठान्दछौँ। हामीले प्रयत्न गर्यौँ, हामी झुकेका छैनौँ। हामीले प्रयत्न गर्यौँ, हामी असक्षम छैनौँ। हामीले प्रयत्न गर्यौँ, हामी अगाडि बढ्नु छ। यी प्रयत्नको कारण आज हामी यहाँ जनभेला भएका छौँ। हामीले सङ्कल्प गर्यौँ, अब यो समय हामी मात्र होइन, हामीले सम्पूर्ण भारतभरि बसेका गोर्खाहरूलाई एकरूपताको साथमा अगाडि बढाउनु पर्छ भन्ने हामीले सङ्कल्प गर्यौँ। हामी गाउँ गाउँ जान्छौँ, हामीले गोर्खाल्याण्डको औचित्य सबैलाई थाहा हुँदा हुँदै पनि मुर्झाएको त्यो मनहरूलाई फेरि पनि हामीले पानी दिएर बौराउने काम गर्छौँ। यो जिम्मेवारी हामीले लिएका हौँ। सबै पार्टी, सबै सङ्घ संस्था हामी लागि पर्नुपर्छ। आज हामीले जुन प्रकारले प्रयास गरेका छौँ, यो हाम्रो भविष्यलाई सुनौलो रूपमा परिणत गर्नुको निम्ति हामीले प्रयत्न गरिरहेका छौँ। हाम्रो माग यो अगणतान्त्रिक माग होइन, यो विच्छिन्नतावादी माग होइन। हाम्रो माग गणतान्त्रिक माग हो। संविधानले दिएको धारा 3 को माग हो। यो माग भारतवर्षभरि बस्ने अलग किसिमको गोर्खा समुदायको सुरक्षाको माग हो। सरकारले अब भारतभरि बसेका गोर्खाहरूलाई न्याय दिनुपर्छ। भारतको संविधानको आर्टिकल 3 को माध्यमबाट हामीलाई न्याय दिएको हुनुपर्छ। र अब काम गर्ने समय सरकारको हो। सरकार बनाउने हाम्रो दायित्व हामीले पुरा गरेका थियौँ। हिजोको दिनसम्म हामीले भारतमा गोर्खाहरूको निम्ति हित चाहने सरकार बनाउनु पर्छ भन्ने एक मत हुँदाखेरि हामीले त्यो एक मतमा साथमा साथ, काँधमा काँध दिएर एउटा सशक्त प्रबल सरकार बनाएका छौँ। त अब सरकारले सम्पूर्ण भारतभरि छरिएर बसेको गोर्खाहरूको निम्ति अब न्याय दिने समय आएको छ। हामी यहाँबाट आह्वान गर्छौँ, विलम्ब नगरिकन अब अलग राज्य बनिनुपर्छ, गोर्खाहरूको आकांक्षा पुरा गर्नुपर्छ। र जुन प्रकारले यहाँ साथीहरूले अघि कुरा गर्दै थिए, युवा जमातको, जेनजीहरूको, हामी आवेशलाई हामीले शक्तिको रूपमा प्रयोग गर्नुपर्छ। हामीले त्यो आवेगलाई हामीले गोर्खाल्यान्ड निर्माणको निम्ति प्रयोग गर्नुपर्छ। हामीले कसैको घर जलाउनु, कसैको गाडी जलाउनु, कसैलाई कुटपिट गर्नुको निम्ति हामीले त्यो ऊर्जालाई खेरो फाल्नु हुँदैन। र हामी मन वचन कर्मले एकरूपताको साथमा सिनियरहरूको आशीर्वादमा, उहाँहरूको गाइडलाइनमा हामीले काम गर्नुपर्छ। म यहाँबाट आह्वान गर्न चाहन्छु, आन्दोलनको दिशा हुँदैन, आन्दोलनको कुनै आँखा हुँदैन। यदि त्यो आन्दोलनमा हामी भावनात्मक रूपले जोडिएर हामी केवल बुद्धि हराएर हामीले आन्दोलनलाई अगाडि बढायौँ भने हामी अवश्य पनि एउटा ठुलो दुर्घटनामा पर्न जान्छौँ। हामी बार बार भन्दैछौँ, सचेत भएर अबको आन्दोलन हुनुपर्छ, बौद्धिक आन्दोलन हुनुपर्छ। हामीले किन यो कुराहरू अगाडि राख्छौँ भन्ने हामी स्वयं पनि त्यो समयमा जेनजी थियौँ र हाम्रो ऊर्जालाई सही रूपमा सदुपयोग हुन सकेन। हामीले सही तरिकाले गाइडलाइन पाएनौँ, हामीले वास्तविक राजनीतिक शिक्षा पाएनौँ, हामीले हाम्रो मुद्दाको मर्म बुझ्ने समय पाएनौँ। हामी अन्धो भएर केवल गोर्खाल्याण्डको आन्दोलनमा होमियौँ अनि त्यो आन्दोलनले केवल विध्वंस मात्र मचायो। यो हाम्रो अनुभव हो, हामीले भोगेको पीडाहरू हो। र अब त्यो पीडाको बाटोमा अब आउने युवाहरू कदापि हिँड्नु हुँदैन भन्ने हाम्रो सोच हो, हाम्रो बुझाइ हो। र यो सुरुवात छ। हामी प्रत्येक गाउँमा जान्छौँ, एकैजना भए पनि हामीले समय दिन्छौँ, एकैजनालाई भए पनि हामीले गोर्खाल्याण्डको औचित्य बुझाउँछौँ, एकैजनाको भए पनि हामी जोस र हौसला बढाउने काम गर्छौँ। र यो हाम्रो प्रयास निरन्तरताको साथमा जान्छ। अनि हामीले बुझ्नुपर्ने कुरा, हामी कहिले नथाकौँ, हामी कहिले नथाकौँ, हामी कहिले पनि नडराउँ। जुन चाहिँ जोस र हाम्रो आकांक्षा छ त्यो फगत व्यक्तिगत स्वार्थको निम्ति छैन, त्यो केवल हाम्रो जातिको अस्तित्व र चिनारीको निम्ति छ। र यो कारणले गर्दाखेरि हामीले जुन सङ्कल्प लिएका छौँ त्यो कुनै व्यक्तिको, व्यक्ति विशेषको उपलब्धिको निम्ति मात्र होइन। र यो जोसलाई, यो आँटलाई हामीले कदर गरौँ, यसलाई हामीले बरकरार राखौँ र आउने दिनमा हामीले जुन जिम्मेवारी लिएका छौँ यो जिम्मेवारीलाई हामीले आफ्नो आफ्नो धर्म सोचेर, आफ्नो कर्म सोचेर हामीले अगाडि बढाउनु पर्छ भन्ने हाम्रो बुझाइ हो। र आजको दिनमा म यहाँबाट भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु कि गोर्खाल्यान्डको लागि पनि कोही जाँदैछ, कोही कुद्दैछ, कसैले सङ्घर्ष गर्दैछ, एउटा जमात छ, ती जमातले आह्वान गर्दैछ, हामी पनि सुन्न पर्छ, हामीलाई पनि उहाँहरूको आवश्यकता छ भनेर बिजनबारी क्षेत्रबाट चारवटा समष्टिको भाइ बहिनीहरूले हामीसँग सम्पर्क गरे। हामीलाई सहयोग गर्नको निम्ति दार्जिलिङका विभिन्न क्षेत्रबाट हाम्रो बहिनीहरू, हाम्रो चेलीहरू, हाम्रो भाइहरू आए। यो ठुलो कुरा हो, यो सानो कुरा होइन। हामीसँग पैसा छैन, हामीसँग अहिले कुनै आश्वासन दिने वचन छैन, कुरा छैन। हामीसँग अहिले कसैलाई म यो बनाइन्छु र त्यो बनाइन्छु भन्ने हामीसँग केही त्यस्तो केही छैन। हामी आफ्नो हिसाबले चलिरहेका छौँ, इच्छामा कटौती गरेर हामी चलिरहेका छौँ। हामीलाई मिठो मिठो खानु छैन, राम्रो राम्रो लाउनु छैन, त्यो सबै हामीले पैसाहरू जोगाड गरेर यो आन्दोलनमा हामी होमेका छौँ। हामीलाई विश्वास छ, केवल आम जनताको गोर्खाल्यान्डप्रतिको सङ्कल्पप्रति विश्वास छ। हामीलाई विश्वास छ भने तपाईँको जुन चाहिँ गोर्खाल्यान्डप्रतिको भावना छ त्यसमा हामीलाई विश्वास छ। विश्वास छ भने यो गोर्खाल्यान्डको जुन चाहिँ मुद्दा छ यो माथि विश्वास छ। विश्वास छ भने हामीलाई भारतको संविधानप्रति विश्वास छ, भारतको यो तिरङ्गाप्रति विश्वास छ। त्यसै कारणले आज हामी यहाँ आएका छौँ र हाम्रो उद्देश्य हो हामीले प्रत्येक ठाउँ जाउँ, चाहे त्यहाँ एकजना होस्, चाहे हजारजना होस्, चाहे लाखौँजना होस्, हामीले आफ्नो जिम्मेवारीको साथमा हामीले उहाँ सबैलाई समावेश गरेर लानुपर्छ। र म अन्तमा यही भन्न चाहन्छु कि हामीले हाम्रो मौलिकतालाई पनि अगाडि बढाउनु पर्छ। हाम्रो भाषा छ, हाम्रो साहित्य छ, हाम्रो कला छ, हाम्रो सङ्गीत छ, हाम्रो आफ्नै परिपाटीहरू छ, हाम्रो आफ्नै वेशभूषा छ, हाम्रो आफ्नै खानपिन छ। यो हाम्रो मौलिकता हो, गोर्खा हुनुको परिचय हो। यो परिचयको निम्ति हामीले यो 20 तारिक अगस्तमा हामीले मिरिकमा भाषा दिवसको निम्ति एउटा ठुलो जनभेला हामीले आयोजना गरिरहेका छौँ। म यो च्यानलको माध्यमबाट यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई, च्यानल हेरेर बस्ने सम्पूर्ण गोर्खाल्यान्ड प्रेमीहरूलाई म यो भन्न चाहन्छु, हाम्रो मौलिकता बचाउँ अनि त्यस भेलामा सहभागिता हौँ। हामीले हाम्रो भाषाको माया गरौँ, हामीले हाम्रो संस्कृतिको माया गरौँ, हामीले हाम्रो आफ्नोपनको माया गरौँ। यो मायाले नै हाम्रो वास्तविक गोर्खाल्यान्डको प्राणलाई हामीले अझ चम्काउन सक्छौँ, अझ बलियो बनाउन सक्छौँ। र हामी आह्वान गर्छौँ, आह्वान गर्दै त्यो जनभेलामा सम्पूर्ण क्षेत्रबाट उपस्थित रहनुहुन्छ भन्ने हामी विश्वस्त पनि छौँ। र हाम्रो दायित्व, हाम्रो कर्तव्य हामीले निभाउँदै जाँदैछौँ। हामी एक एकजना सिङ्गल सिङ्गल हामीले आफ्नो आफ्नो दायित्व निभाएर आइरहेको छौँ र तपाईँहरूले पनि आज यो आफ्नो दायित्व निभाउनु भएको छ। म दुई हात जोडेर तपाईँहरूलाई आज धन्यवाद दिन चाहन्छु कि तपाईँको बहुमूल्य समय यहाँ दिनुभएको छ। यो केवल गोर्खाल्यान्डको निम्ति, कुनै शङ्का छैन। अघि धेरैजना साथीहरूले भन्यो हाम्रो पछिको हाम्रो विगतलाई हेर्नु भनेर। हाम्रो त्यो विगत त हो, तर मलाई विश्वास छ कि म भोलि के गर्छु भन्ने त्यो आँट छ, त्यो भरोसा छ। त्यो भरोसा र आँट ल्याएर आज खुल्ला रूपमा छाती ठुलो बनाएर, आँखा खडा गरेर, यो शिर खडा गरेर तपाईँहरूको अगाडि हामी वचन दिँदैछौँ, जबसम्म गोर्खाल्यान्ड हुँदैन हामी निरन्तरताको साथमा अगाडि बढ्छौँ। निरन्तरताको साथमा जस्तो परिस्थिति आउँछ त्यो सब परिस्थितिसँग लड्ने क्षमता हामी राखेर अगाडि बढेको छौँ। र यति भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय हिन्द।